गत साता सार्वजनिक महालेखा परीक्षकको वार्षिक प्रतिवेदनलाई उद्धृत गर्दै कतिपय दातृ निकायका प्रतिनिधि तथा राजदूतले नेपालको सुशासनको अवस्थाप्रति आलोचनात्मक टिप्पणीसहित खुला रूपमा चासो प्रकट गरे। साथै शान्ति प्रक्रियाका मामिलामा त विदेशी कूटनीतिज्ञले सामूहिक रूपमै सरोकार जनाइरहेका छन्। नेपालको आन्तरिक मामिलामा विदेशीको यस प्रकारको चासो अस्वाभाविक रहेको विश्लेषक बताउँछन्।
महालेखाको प्रतिवेदनलाई उद्धृत गर्दै अमेरिकी राजदूत र्याण्डी बेरीले बुधबार एउटा ट्वीट गरे र उनको कार्यालयले पनि त्यसलाई रिट्वीट गर्यो। विकास बजेटमा भएको अनियमितताका विवरणलाई लिएर गरिएको उक्त ट्वीटले नेपालको यथार्थ नै भए पनि यसरी विदेशी कूटनीतिज्ञले नेपालको आन्तरिक मामिलामा टिप्पणी गर्नु शोभनीय मानिँदैन। विदेशी कूटनीतिज्ञले घरेलु राजनीतिक पात्रको जस्तो गरी आन्तरिक मामिलामा टिप्पणी र आलोचना गरेको यो नै पहिलो पल्ट भने होइन। यसअघि अमेरिकी दूतावास सहित 9वटा कूटनीतिक नियोगका प्रमुखले नेपालको शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको प्रक्रियाबारे संयुक्त रूपमा टिप्पणी गरेका थिए। त्यही सिलसिलाको विस्तारित स्वरूप बुधबार संयुक्त राष्ट्रसङ्घका तर्फबाट विभिन्न विषयगत समितिका 5जना विशेष समाधीक्षकले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई लेखेको पत्र थियो।
भ्रष्टाचार विरुद्धको कुरामा कसैले कुरा उठायो भने कुरा त सही हुन्छ, कुरा त महालेखा परीक्षकको कार्यालयले उठाएकै कुरालाई उठाएको छ। तथापि हामीले एउटा कुरा चाहिँ के हेर्नुपर्छ भने पर्दा अगाडि चर्को कुरा गर्ने अमेरिकी कूटनीतिज्ञहरूका पर्दा पछाडि विरोधाभासपूर्ण गतिविधिहरू छन्।
भ्रष्टाचार र न्यायमा पहुँच जस्ता विषय नेपालका ठूला समस्या हुन् भन्नेमा विवाद छैन। साथै द्वन्द्वकालीन मुद्दा व्यवस्थापनमा सन्तोषजनक काम नभएको पनि सही हो। तर यी विषयमा चासो प्रकट गर्दा विदेशी कूटनीतिज्ञहरूले घरेलु राजनीतिक पक्षले जस्तै टिक्का टिप्पणी गर्नु भने अस्वाभाविक छ।
यसलाई हस्तक्षेपको रूपमा बुझ्नुपर्छ। जस्तो सङ्क्रमणकालीन न्याय प्रक्रियाको कुरामा राजनीतिकरण गर्ने जुन प्रयत्न भयो, उच्च स्तरीय राजनीतिक आयोग गठन गरेर निमिट्यान्न पार्ने भन्ने सरकारी प्रयास थियो, त्यसमा अमेरिका लगायत अन्तर्राष्ट्रिय समुदायको चासो आयो, भ्रष्टाचारको कुरामा चासो आयो भने यस्ता कुरामा हस्तक्षेप गर्ने ग्राउन्ड चाहिँ सरकार आफैले दिइरहेको छ।
कूटनीतिक मर्यादाका निम्ति अन्तर्राष्ट्रिय कानुनमा रहेको भियना सन्धि र नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको कूटनीतिक आचार संहिताले घरेलु मामिलामा टिक्का टिप्पणी गर्न विदेशी कूटनीतिज्ञलाई छुट दिएको छैन। तसर्थ कूटनीतिक मर्यादा विपरीत हुने यस्ता गतिविधिप्रति बेलैमा सचेत नभए आन्तरिक रूपमा समाधान हुने मुद्दा विदेशीका हातमा पुग्ने जोखिम रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।